हेलो एभ्रिवान, नमस्ते। विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। आशा गरौँ आजको दिन सबैको परिवारसँग बसेर खुसी साटसाट गर्नुभयो होला। आजको दिन विशेष रह्यो होला। यो क्रममा आफ्नो देशको अनि आफ्नो परिवारको निकै याद आइरहेको छ। अब बाहिर भएको पनि लामो समय भयो है, त्यसैले यो चाडपर्वको बेलामा निकै आफ्नो परिवारको आफ्नो घरको निकै याद आउँदो रहेछ क्या। अब आफ्नो भने 15 घन्टा ड्युटी सकेर रुममा आएको अवस्था छ भर्खरै है। यहाँ म अहिले होस्टेलदेखि बाहिर छु। अब यहाँ हेर्न सक्नुहुन्छ यो होस्टेलको बाहिरको अवस्था निकै सुन्दर देखिएको छ। हाम्रो होस्टेलको छेउमा जङ्गल, सानो जङ्गल पनि रहेको छ। अनि साँझको अवस्था हेर्नु निकै सुन्दर छ है यो अवस्था। यो हाम्रो होस्टेल रहेको छ है, मौसम निकै सुन्दर छ। त्यसैले म यो होस्टेलदेखि बाहिर निस्किएको छु अहिले। यहाँ हेर्न सक्नुहुन्छ निकै सुन्दर है, निकै सुन्दर छ अहिले यो होस्टेलको छेउमा। देश छोडेको है। अनि अरू बेला घरको याद त आउँदो रहेछ, तर यो चाडपर्वमा धेरैले आफ्नो परिवारसँग रमाएका पल अनि आफ्नो परिवारसँग सँगैको फोटो हाल्दाखेरि परिवारको निकै अलिक बढी याद आउँदो रहेछ। विदेशमा अब नेपाल जस्तो नहुँदो रहेछ, छुट्टी पनि नमिल्ने, अब सबै कुरो भने जस्तो नहुने। कतिले अब आफ्नो परिवारसँग दसैँ मनाउन पाउनुभयो, निकै भाग्यमानी मान्छे है। हाम्रो भने अब दसैँ कम्पनीमै बित्यो। अब 8 घन्टा लामो ड्युटी। अब हेर्नु यो जङ्गलमा यो सानो सानो बाँदर रहेको छ है यहाँ, म देखाउँछु है तपाईँहरूलाई। यो कहाँ गयो? ओ हेर्नु है, म देखाउँछु है यो जुम गरेर, देखिएन यो अहिले है। यो जङ्गलमा छु हेर्नु, निकै राम्रो साँझको अवस्था। ठ्याक्कै अहिले तपाईँको यो साँझको 7 बजिसकेको छ है। साँझको 7 बजिसकेको छ। म होस्टेलदेखि बाहिर छु अहिले, जस छेउमै हो भनौँ, जङ्गलको छेउमा। आजको दिन त्यति राम्रो रहेन हाम्रो, काम गरेर बित्यो है। नेपालको अहिलेको अवस्था निकै नाजुक अवस्था छ है। अन्तरिम सरकार पुरानो पुस्तालाई एक्सेप्ट नगरेको अवस्था र सडकबाटै जेनजी भाइहरूले नयाँ सरकार नयाँ प्रधानमन्त्री बनाएको अवस्था पनि छ। कामना गरौँ आगामी दिन नयाँ जेनजी पुस्ताले सोचे अनुसार हुनेछ। अबका यो उधारो सम्झौता चाहिँ गर्नु हुँदैन, जे छ वान बाई वान गर्नुपर्छ। होस्टेलदेखि बाहिर सुमा साँझको भ्यू हो, के गर्ने यहाँ अगाडि यो सिधै अगाडि देखाउँछ नि यो लाइटहरू। ओ यही अगाडि चाहिँ 10-15 मिनट अगाडि चाहिँ एयरपोर्ट रहेको छ। नजिक एयरपोर्ट भएर के गर्ने, आफ्नो देश फर्कन निकै गाह्रो हुँदो रहेछ है। एयरपोर्ट त नजिकै छ हाम्रो।
घरको यादलाई सम्झिँदै कामबाट फर्किएपछि साँझ यो बाहिर यसो घुम्दैछु एक्लै, कोही छैन अहिले, सब होस्टेलमा छ अहिले, म मात्रै एक्लै हिँडिरहेको छु। यो दसैँ पनि खासै स्पेसल रहेन, तर स्पेसल भन्दा नि अहिले हाम्रो देशको अवस्था है निकै नराम्रो छ। धेरैजनाको आमाको काख रित्तो भएको छ है। त्यो रित्तो भएको काख खेर नजाओस्, जुन बलिदानी छ है। यो पुरै जङ्गल छ है अहिले हेर्नु, पहिला निकै ठुलो जङ्गल थियो, यो पुरै जङ्गल थियो, अहिले यो पुरै कटान गरेर यो नयाँ नयाँ कम्पनी बसाइरहेको छ हेर्नु। मेरो कम्पनीको छेउको भ्यू हेर्नु है, यति सुन्दर छ क्या यो है, यति सुन्दर। यो पुरै जङ्गल थियो यो अगाडि पहिला, अहिले यो फडानी गरेर अब यहाँ सायद नयाँ कम्पनी बसाउने होला सायद है। निकै सुन्दर ठाउँ। आशा गरौँ तपाईँहरूको दसैँ पनि आगामी, अहिले नभए पनि आगामी दसैँ परिवारसँगै मनाउन मिल्ने अवस्था सिर्जना होस् है। सोचे जस्तो हुनेछ, कामना गरौँ। यो विदेश बसाइ निकै गाह्रो अवस्था हुँदो रहेछ कि, अब भनेको बेला आफ्नो घर जान नपाइने होइन, अब कोही बिरामी हुँदा उसँगै बस्ने अवस्था पनि धेरैको नेपालमा धेरैको चाहिँ नहुँदो रहेछ। घरको याद, परिवारको जिम्मेवारी ले गर्दा नेपाल पनि निकै टाढा लाग्ने कि। अब जाने नै हो भने 4 घन्टा फ्लाइट हो, तर त्यही 4 घन्टा यात्रा गर्न पनि 2 वर्ष भइसक्यो, सकिराखेको छैन। अब आर्थिक अवस्था भनौँ या अब जिम्मेवारी। ल अब बिस्तारै बिस्तारै हामी लाग्नेछौँ उतातिर है। यो मेरो होस्टेलको यो कम्पनी, यतातिर कम्पनी पऱ्यो, अनि यो होस्टेल एउटा होस्टेल चाहिँ भित्रै नै छ, अनि एउटा होस्टेल 10 मिनटको साइडमा रहेको छ। मान्छेसँग डराए जस्तो छ कुकुरहरू, सायद हान्छ होला नि त। आ ल आ ल, बिचरा कसले हान्नु, ल ल कसले हानेर बिचरा खुट्टै उ भएछ ल। आ आ किन खाएन ल। आ बिचरा यस्तो भयो ल खा आ ल, किन बिस्कुट खाँदैन यसले, यहीँ छोडिदिनु पऱ्यो पछि खान्छ होला ल। आ यहीँ छोडिदिनु पऱ्यो पछि खान्छ ल। ल म अहिले होस्टेलको बाहिर छु। हाम्रो होस्टेलको भ्यू यति राम्रो देखिन्छ हेर्नु साँझमा, यस्तो राम्रो है हाम्रो यो रहेको छ, यस्तो राम्रो के। मैले आफ्नो होस्टेलको छेउमा छु अहिले, यस्तो राम्रो होस्टेल।